लगातार भइरहेको भारी वर्षाका कारण संघीय राजधानी काठमाडौँका प्रायजसो सबै नदीहरू बस्ती छिरेपछि यतिबेला काठमाडौँको स्थिति भयावह बनेको छ। नदी किनारमा घर बनाएर बसेका 2000 भन्दा ज्यादा परिवारहरू पूर्ण रूपमा विस्थापित भएका छन्। उनीहरूको घर पूर्ण रूपमा डुबेका छन्। खाद्यान्न, लत्ता कपडा सबै पानीमा डुबेका छन्, जसका कारण उनीहरूको दैनिकी निकै कष्टकर बनेको छ। एक दिन लगातार परेको पानीले यस्तो अवस्था भएको छ भने अझै केही दिन यसरी नै पानी पर्यो भने त्यहाँको हालत के होला, यो गम्भीर समस्या हो भन्दा फरक पर्दैन। काठमाडौँका नदीहरू यसरी बस्ती छिरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले अध्यक्ष केपी ओलीलाई झटारो हानेका छन्। आफ्नो फेसबुक मार्फत स्ट्याटस राख्दै मेयर बालेन शाह भन्छन्, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुल्याइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउछाउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छ। अब त प्रधानमन्त्री नै बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमत सहित। अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु। मेयर बालेन शाहले केपी ओलीलाई यस्तो झटारो हानेपछि कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीले व्यङ्ग्य गर्दै बालेनलाई पनि झटारो हानेका छन्। उनीले आफ्नो कमेडी च्याम्पियनको स्टुडियो ओलीका कारण पानीले डुबेको भन्दै मेयर शाहलाई व्यङ्ग्य गरेका हुन्। उनले आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै यसरी व्यङ्ग्य गरेका छन्, हाम्रो कमेडी च्याम्पियनको 3 प्रोडक्सन स्टुडियो मूलपानीको आँगनमा पानी जमेछ। म यसको दोष केपी बालाई दिन चाहन्छु। हुन त 2 वर्ष अघि स्टुडियो किन्दा नै यो समस्या आउने हेक्का थियो, तर व्यवस्था गर्दै हामीले नै ढलको उचित निकास र जमिनको स्लोप नमिलाएका हौं। अब स्टुडियोमा कर्मचारी थुनिएका छन्, हताहत भएका छन्। उनीहरू ममाथि खनिनु अघि सबै ब्लेम केपी ओलीमाथि हालिदिने अनि आफू चिलमा बस्ने। 2 वर्ष अघि सबै थाहा हुँदाहुँदै गर्न चाहिँ मैले पनि केही गरिन। अब मान्छे कराउने बेला भयो, तर गाली अर्काइलाई खुवाउन किन म खानु र?